विशिष्टेभ्यो भूतेभ्यो म मृत्युमा भूत। आजसम्म तपाईँले जे जस्ता जीवजन्तुको सृष्टि गर्नुभएको छ ती ती जीवजन्तुबाट मेरो कहिले मृत्यु नहोस्। अब हेर्नु कति सजिलो छ, एउटै वर माग्थ्यो। जे जे जीवजन्तु संसारमा हजुरले उत्पत्ति गर्नुभएको छ ती ती जीवजन्तुबाट मेरो मृत्यु नहोस् भनेपछि संसारका जीवहरूबाट त केहीबाट पनि ब्याक्टेरिया, भाइरस, कोरोनाले पनि मार्ने भएन। राधे राधे। मर्ने भयो त सृष्टि गरेको तिनै तिनै हो, नमर्ने हो। त्यसै गरी अरू थप्यो, न अन्तर न भित्र मरौँ, न बही न त बाहिर मरौँ, न दिवा न त दिउँसो मरौँ, न नक्तम न त राति मरौँ, न अन्यस्मादपि चायुधै न त कुनै हतियारबाट म मरौँ, न भूमौ न त भुइँमा मरौँ, न अम्बरे न त आकाशमा मरौँ, मृत्यु न नरै न मृगैरपि, न त मनुष्यबाटै म मरौँ, न त कुनै सिंह आदि जन्तुबाटै म मरौँ, केहीबाट पनि म नमरौँ। नाम लिई योबाट म नमरौँ, वसुहरूबाट म नमरौँ, देवताबाट म नमरौँ, दैत्यबाट म नमरौँ, नागहरूबाट नमरौँ। अप्रतिद्वन्द्वताम युद्धे ऐकपत्यं च देहिनाम। मलाई यस्तो किसिमको वरदान दिनुहोस्। तपाईँले दिन चाहनुभयो भने सक्नुहुन्छ। ब्रह्माजीले यसो विचार गर्नुभयो, बाबु यस्तो दुर्लभ दुर्लभ वर माग्यौ तिमीले, तात इमे दुर्लभा दुर्लभ हुन् पुंसाम यान वृणीसे वरान मम। माग्यौ माग्न त तथापि वितरामी अङ्ग वरान यद्यपि दुर्लभान। भइगयो तैपनि तिमीले मागी त हाल्यौ, अब मैले नाइ कसरी भन्नु? तथास्तु भन्नु। ओके, एज you विस, तिमीले जे भन्यौ त्यही कुरा पुरा हुनेछ। समय बित्दै गयो, फर्किए घर गए हिरण्यकशिपु, शरीर हृष्टपुष्ट हुँदै गयो, विष्णुको द्रोह गर्दै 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 गए, जताततै विष्णुको द्रोह गर्दै हुँदा हुँदै कतिसम्म गरे भन्दा स्वर्ग आफ्नो हातमा हत्याए, स्वर्ग मर्त्य पाताल जम्मै आफ्नो बनाइदिए, तिनै लोक आफ्नो हातमा लिए, देवताहरू छटपटिएर भाग्न थाले। स्वर्गको सिंहासनै हिरण्यकशिपुले कब्जा गर्यो, इन्द्र पनि भागे, सब उसको भयो। यति विष्णुको द्रोह, देवताको द्रोह गर्दै गयो। घरमा थियो एउटा बालक भर्खर जन्मेको, को हिरण्यकशिपुको छोरो को हो? प्रह्लाद। गुड। यो बच्चो प्रह्लाद चाहिँ बच्चैदेखि किन हो कुन्नी, पहेँला पहेँला लुगा लाउने, ठाडा ठाडा टिका लाउने, जहाँ भागवत कथा आदि प्रति गरेर बसिहाल्ने, यताउति अरू कुरो मतलबै छैन। सानैदेखि बडो अर्कै स्वभावको थियो, दैत्य कुलको जस्तो बच्चैदेखि नै थियो। राम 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 भन्ने, हरि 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 भन्ने, भगवान्को नाम जप्ने, भगवान् विष्णु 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 भन्ने है। अनि बाउले सिकाउने, यसो नभन्ने, यस्तो नाम भन्नुहुन्न, त्यो विष्णु त हाम्रो शत्रु हो, तेरो काकालाई मारेको त्यसले, कहाँ हुन्छ ड्याडी, त्यही हो भन्नुपर्ने भन्थ्यो अब बच्चा। अरे केही गर्दा पनि बच्चालाई केही सिप लाग्दो रहेछ, कसले यस्तो बुद्धि दियो यसलाई, मैले आफै जाने भन्छ बच्चा, कसैले दिएको पनि छैन। बच्चा प्रह्लाद गर्भमा हुँदाखेरि हिरण्यकशिपु तपस्या गर्न जाँदाखेरिमा कयाधुको गर्भमा बच्चा प्रह्लाद थियो। देवर्षि नारद आइपुगेका थिए। कयाधुको र नारदको संवाद भएको थियो। नारदजीले यस्तै भागवत धर्महरू व्याख्यान गर्दै थिए। कयाधु निदाइदिथिन्, आमा त निदाइन्, बच्चाले भित्रबाट सुनिराखेको थियो। याद गर्नु होला माताजीहरूले, गर्भमा बालबच्चा भएको अवस्थामा गर्भवती माताहरूले कसरी बस्नुपर्छ, के सुन्नुपर्छ, के खानुपर्छ, कुन नियम पालना गर्नुपर्छ, एकदम होस पुर्याउनुपर्छ। गर्भ रहेपछि मात्र होइन, गर्भ रहनुभन्दा केही समय अगाडिदेखि नै आफ्नो शरीरको शुद्धिकरण गरिसकेका हुनुपर्छ, अनि मात्र जन्मने सन्तान राम्रो किसिमको जन्मन्छ। यहाँ गर्भवती माताले भागवत सुन्नुभयो, भित्र प्रह्लादले आनन्दले सुन्यो। यहाँ आएर निदाइयो भने पनि भित्रको बच्चाले सुन्दो रहेछ, निद्रै किन नलागोस्, भित्र बालक प्रह्लादले सुनिरहेको रहेछ, त्यहीँबाट यसलाई ज्ञान भएको छ, हामीले थाहा पाउने कुरा हो। अनेक उपाय गरे बच्चाको बुद्धि फिरेन। अनि भन्न थाले, दैत्य रूपी अति राम्रो चन्दनको वनमा, दैत्य रूपी अति राम्रो चन्दनको वनमा, रूपी काँडो जन्म्यो खुसी छैन मनमा, प्रह्लाद रूपी काँडो जन्म्यो खुसी छैन मनमा। दैत्य रूपी अति राम्रो चन्दनको वनमा, दैत्य रूपी अति राम्रो चन्दनको वनमा, प्रह्लाद रूपी काँडो जन्म्यो खुसी छैन मनमा, प्रह्लाद रूपी काँडो जन्म्यो खुसी छैन मनमा। विष्णु रूपी बञ्चरोलाई बिड बन्ने भो, विष्णु रूपी बञ्चरोलाई बिड बन्ने भो, सुगन्धित चन्दनलाई सखाप पार्ने हो, चन्दनको राम्रो यो वन सखाप पार्ने। दैत्येय चन्दन वने जातोयं कण्टकद्रुम यन्मूलोन्मूल परसोर विष्णुर नालायितोर भक। यो दैत्यरूपी चन्दनको यति राम्रो वनमा कहाँबाट यो मयल काँडाको बोट उम्रियो? अब यो मयल काँडाको हाँगो काटेर विष्णु रूपी जुन बञ्चरो छ यसको बिड बन्ने छ र त्यो बञ्चरोले हाम्रो यो कुललाई सखाप पार, चन्दन वनलाई सबै सखाप पार्ने भयो। यो मूल उन्मूल परस जरै समेत उखेल्ने भयो त्यो बञ्चरोले। बञ्चरो चाहिँ विष्णु, बिड चाहिँ प्रह्लाद, चन्दनको वन चाहिँ दैत्यहरूको कुल भन्न थाले। ए अनेक उपाय गरी मार्नको लागि धेरै प्रयास गरे, अनेक उपाय गरे, सकेन। अनि के गरे फेरि गुरु कहाँ लगेर राखिदिए, गुरुकुलमा लगेर राखिदिए। केही सिक्न लागेपछि भृगु ऋषि शुक्राचार्य ऋषिका छोराहरू थिए सण्ड र अमरका भन्ने दुईजना, लगेर जिम्मा लगाइदिए, होस्टलाइज गरेर राखिदिए। हेर्नुहोस् अब घरमा सिकाएर केही लागेन, होस्टलमा लगेर राखिदिए, शान्ति राखिदिए। राख्न त त्यहाँ पनि बच्चाहरूलाई बटुल्ने, गुरुजीले पढाइसकेर भित्रतिर छिरेपछि बच्चाहरूलाई बटुल्ने आफ्नै ज्ञान दिन थाल्ने, अनेक अनेक कुराहरू गर्ने। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम, यस्ता यस्ता कुराहरू गर्ने, भगवानको नवधा भक्तिको वर्णन गर्ने, केटाकेटीहरूलाई उचाल्ने। यो गुरुले भनेको कुरा होइन है, होइन, त्यो त भन्दा मात्रै हो, वास्तविक कुरा चाहिँ यो हो भन्ने। 5-6 वर्षको बच्चा हेर्नुहोस् त। अनि एक दिन बच्चोले कति पढ्यो होला भनेर गुरु कहाँ गए, हिरण्यकशिपु गएर बच्चा लिएर आए घरमा, सोधे काखमा राखेर, बाबु भन तिमीले के के पढ्यौ? पिताजी भगवान विष्णु भनेका सर्वेश्वर हुन्, भगवान संसारको सृष्टिकर्ता पालनकर्ता हो, कर्ताका सबै तिनै विष्णु हुन्, जम्मै उनले गर्छन्, सबभन्दा ठुला देवता भगवान हुन्, भगवानको सेवा गर्नुपर्छ हामीले, विविध तरिकाबाट अनेक उपाय गर्नुपर्छ भगवान प्राप्तिको लागि भन्न थाले। अरे यस्तो बुद्धि त मैले सिकाए पनि होइन, गुरु कहाँ पनि पक्कै पनि यो पढाएन होला, के पढाए यिनले? गए फेरि बच्चा लिएर गएर झगडा गर्न थाले गुरुपुत्रहरूसँग, के पढायो तिमीहरूले यस्तो भनेर। गुरुपुत्रहरू भन्छन्, न मत प्रणीतम न पर प्रणीतम, न मत प्रणीतम न पर प्रणीतम, न मत प्रणीतम न पर प्रणीतम, सुतो वदतेश कवीन्द्र शत्रु, सुतो वदतेश